आइजी साहबलाई उसले सुरक्षा दिने। हे भगवान्, यो सुन्दा पनि कस्तो के यो कानै चाहिँ नि बन्द गरेर बस्ने अवस्था। तिनले सुरक्षा दिनु पर्यो। अब हे भगवान्, तिनको एज कति भयो? नेपाल प्रहरीको वैधानिक स्थापना भएको 7 दशक नागिसक्यो। वैधानिक रूपले स्थापित भएको प्रस्तावनामा के लेखिया छ? प्रस्तावनामा नेपाल प्रहरीको परिकल्पना संविधानले कसरी गरेका छ? प्रस्तावना पढ्नुहोस् त। तपाईँले सुरक्षा दिनुपर्छ। 7 दशक भयो बनेको, तपाईँ कति दशक भयो र 3 दशक, तपाईँभन्दा 4 दशक ज्येष्ठ छ सङ्गठन हाम्रो। यो निलो वर्दी हिजो खाकी थियो, आज निलो छ। मैले त खाकी पनि लगाएँ, छोटो समय खाकी पनि मैले लगाएँ, अहिले निलो छ।
हजुर।
त्यो त 70 वर्ष पुरानो हो, बुढो हो। बुढो भए पनि अझ पनि यङ छ, सेवा प्रवाहमा यङ छ, इमान्दारितामा यङ छ, सर्भिस डेलिभरीमा यङ छ। तपाईँहरू जस्तो त कता कता बरालिएको जस्तो छैन त। तपाईँहरू भन्दिनँ है फेरि मैले, धेरै राम्रो हुनुहुन्छ त्यहाँ साँच्चै। मैले धेरै मभन्दा त अब छोराकै एजका पनि सांसद हुनुहुन्छ नि, मैले पनि सिक्नुपर्छ क्या उहाँहरूसँग। त्यस्ता राम्रो प्राज्ञिक क्षमता बोकेका सांसदज्यूहरू पनि हुनुहुन्छ हेर्नुहोस् प्रतिनिधि सभामा।
हो।
उहाँलाई हामीले पढ्नुपर्छ साँच्चै, हेर्नुहोस् बुझ्नुपर्छ। तर उहाँहरू मैले जो व्यक्तिको तपाईँले नाम लिनुभयो ती व्यक्तिहरूलाई त हामीले हेऱ्यो भने पनि मेरो भएको अलिअलि चाहिँ नि त्यो सोच पनि कमजोर हुन्छ कि जस्तो लाग्छ हेर्नुहोस् मलाई त साँच्चै। त्यही हो तपाईँको राजनीति, जातीय राजनीति मात्र गर्नुपर्छ। आफ्नो आफ्नो वर्ग हित जातको लागि पनि बोल्नुपर्छ, एकदम बोल्नुपर्छ। सीमान्तकृत नागरिकहरू आज पनि पीडामा छन्, बोल्नुपर्छ। तर तपाईँको विषयवस्तु त्यही मात्र हो, त्यही दायरामा मात्रै तपाईँ चाहिँ सीमित हो। तपाईँ अन्य आफ्नो जातीय त्यो दायराबाट पनि बाहिर आउनुहोस् त। समस्याको बग्रेल्ती पोकाहरू छन् तपाईँहरूको जातिमा पनि होला, हेर्नुपर्छ। त तपाईँहरूलाई त्यसकै लागि निर्वाचित गरेर पठाएको, तर तपाईँ अलिकति अलिक दायरा फराकिलो, सोच फराकिलो राखेर सोच्नुहोस् त। तपाईँलाई मत दिने मतदाता अन्य जातिका पनि छन्, हेर्नुहोस्, उच्च जातिका पनि छन्, निम्न छन्। निम्नलाई प्राथमिकता दिनुहोस्, ठिक छ, उच्चलाई बरु पछि दिनुहोला। त्यही निम्न मध्येका हुन् जुन फर्पिङको नाका भएर आएका छन्, थानकोटको नाका भएर आएका छन्। कहाँ हुनुहुन्छ तपाईँ? खोजिरहेछन्। वर्दी फुकाल्ने आदेश दिने, खोइ कहाँ हुनुहुन्छ, आउनुहोस् न यहाँ।
उहाँहरू त
आर्मीलाई वार्निङ दिने, कहाँ हुनुहुन्छ, हामी तपाईँलाई खोजिरहेछौँ, खोइ कहाँ हुनुहुन्छ?
लेखा समितिमा प्रहरी थर्काउँदै ठिक्क हुनुहुन्छ, आइजीले थर्काउँदै।
ठिक्क छ, के बेकारको त्यो आइजी साहबलाई थर्काएर उहाँहरूको के म अब हेर्नुहोस् यो भन्दा पनि बडा अब हेर्दाखेरि बाफ्रे आइजी साहब भन्दा पनि मर्यादामा त माथि, पदले मर्यादा बोक्दैन।
हो।
तपाईँको सोच, तपाईँको विचार, तपाईँको व्यवहारले बल्ल तपाईँको पहिचान कायम हुन्छ। कसैले पनि मान्दैन, मै मान्दिनँ। तपाईँ के गर्नुहुन्छ? प्रतिनिधि सभाको सदस्य मान्छु, इज्जत पनि गर्छु, छन् मैले त्यस्ता इज्जत दिन खोज्ने म लालायित हुने त्यस्ता पात्र पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर उहाँहरू जस्तो पात्रलाई त म दुई पैसा पनि महत्त्व दिन्न। हेर्नुहोस्, त्यो हुन्छ नि, एउटा मर्यादा राख्नुपर्छ। तपाईँ विकासजी, तपाईँलाई मनपरी गर्ने छुट त कहाँ छ र?
छैन।
तर एउटा हरेक कुराको चाहिँ नि औपचारिकता छ के, दिनुहोस् न। कसैले गल्ती गर्यो होइन, तपाईँसँग अवैध सम्पत्ति छ, दिनुपर्छ। तपाईँ त प्रतिनिधि सभाको सदस्य हो, जनताले चुनेको राज्यको प्रतिनिधि हो तपाईँ, उच्च उच्च तपाईँको सम्मानित ओहदामा हुनुहुन्छ तपाईँ, विधायिकाको सदस्य हो, कानुन बनाउनुहुन्छ तपाईँ, होइन, तपाईँको कानुन बनाउने अङ्गको तपाईँ सदस्य हो, गर्नुपर्छ कारवाही, जतिसुकै ठुलो व्यक्ति भए तापनि। तपाईँ प्रमाणमा आधारित रहेर गर्नु परेको, हावादारी बोल्नुभयो भने जनताले त तपाईँलाई सुन्छन्, तपाईँलाई हेर्छन्, तपाईँलाई सुन्ने र हेर्ने जनताको तपाईँमाथि विश्वास हराउन थाल्यो भने के गर्नुहुन्छ, कहाँ जानुहुन्छ तपाईँ? यही 4.5 वर्ष मात्रै राजनीति गर्ने हो त, त्यसपछि गर्न पर्दैन। यङ हुनुहुन्छ तपाईँहरू, होइन? भने यी कुराहरूमा चाहिँ गम्भीरता देखाउनु पऱ्यो। हावामा एउटा हुन्छ नि प्रहरी महानिरीक्षकज्यूलाई राइट now, ल हेर्नुहोस् त, अङ्ग्रेजी शब्द मलाई याद छ अहिले पनि, राइट now खोलिहाल्नु पऱ्यो उहाँले। ल हेर्नुहोस्, बुझ्नु भएको छ तपाईँले? 80,000 के अरे सुरक्षाकर्मीको नेतृत्व गर्ने व्यक्ति हो दानबहादुर कार्की साहब। व्यक्ति मात्र होइन, सङ्गठन हो, इन्स्टिट्युसन हो, संस्था हो। कहाँ तपाईँले त्यो चाहिँ नि के अरे उसलाई के अरे ठेलावालाहरूलाई गएर त्यो भेन्डरहरूलाई, न्यु रोडको भेन्डर, खिचा पोखरीको भेन्डरलाई लतारेको जस्तो, खेदेको जस्तो, गाली गलोज गरेको जस्तो पद हो त्यो? बुझ्नुहोस् तपाईँ।
त्यसले तपाईँहरू ठाउँमा हुनुहुन्छ, ठिक छ, गर्नुहोस्। तपाईँको सरकार अहिले मै भन्छु प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूको अहिले इमान्दारितामाथि मलाई उहाँहरूको सम्पत्ति विवरणको बारेमा म अहिले बोल्दिनँ, समयले त्यो खोज्ला, त्यो छोडिदिउँ। तर अहिलेको दिनमा जुन ओहदामा हुनुहुन्छ त्यसको मर्यादा त राख्नु भएको छ नि उहाँहरूले, मर्यादा त राख्नु भएको छ नि आजको दिनमा त।
हो।
त्यो कुरालाई त भुल्न हुन्न। हेर्नुहोस्, हामीले उहाँहरू पुग्नु भएको छ, गृहमन्त्री निजगढ पुग्या जस्तो पुग्नु भएको छ उहाँहरू। आउनुभयो त त्यही सडकबाट आउनुभयो होला नि त, राजमार्ग हुँदै। हिजो निजगढमा आउँदा गृहमन्त्रीज्यू पुग्नुभयो, तपाईँ निजगढ नजानुहोस्, ठिक छ। ए फर्पिङमै आउँदा पनि पुग्नुभयो, फर्पिङसँग आउँदा यो दक्षिणकालीको बाटो आएको भए फर्पिङसम्म मात्रै गए पनि त हुन्थ्यो नि। जसले आर्मीलाई के अरे थ्रेटन गर्न जानुभयो, जसले आइजी साहबको वर्दी खोल भनेका त पात्रहरू खोइ तपाईँ कहाँ हुनुहुन्थ्यो? फर्पिङको बाटो के अरे दक्षिणकालीको बाटो आएको भए एटलिस्ट फर्पिङसम्म त गइदिए हुन्थ्यो नि। नागढुङ्गाको बाटो आएको भए थानकोटसम्म गइदिए चाहिँ नि हुन्थ्यो नि। जानुभयो, खै कहाँ हुनुहुन्छ तपाईँहरू? खोज्दैछन् त उनीहरूले, खोज्दैछन्। लेखा समितिमा मात्र तपाईँको सरकार हो, सडकमा होइन। आउनुहोस् न, खोज्दैछन् त आजको दिनमा टर्च बालेर खोज्दैछन्। कहाँ हुनुहुन्छ उहाँहरू? अनधिकृत जिम्मेवारी बोकेर जाने, आर्मीलाई ललकार्ने, आइजी साहबलाई ललकार्ने, खोइ तपाईँ जेन्युन मुद्दा बोकेर आएका नागरिकको दैलोमा खोइ पुग्नु भएको तपाईँ? जस्तो दुर्गाजी प्रखर रूपले बोल्नुहुन्छ, उहाँको अभिव्यक्तिमा मैले कुनै पनि स्वार्थ लुकेको देख्दिनँ। उहाँको अभिव्यक्तिमा मलाई आजसम्म बरु दिनुभएको छ, लिनु भएको छैन उहाँले कोहीसँग पनि। त्यो हिसाबले स्पष्ट वक्ता होइन, मलाई त्यस्तो लाग्छ।
हजुर।
तर कुन बेला के बोल्ने, यसले शान्ति सुरक्षामा कस्तो असर पार्छ, मान्छेहरू त चाहन्छ कि दुर्गा प्रसाई मेरो आन्दोलनमा आइदियोस्, मेरो कार्यक्रममा आइदियोस्, बोल्छ, स्वार्थ छैन उहाँलाई कुनै पनि होइन, बोलिदियोस् हाम्रो समस्यालाई चाहिँ नि के अरे राख्ने क्रममा उहाँ फेरि पनि गिरफ्तार पर्नुभयो भने हाम्रो मुद्दाले त झन् चाहिँ नि के अरे पहिचान पायो भन्ने सोध्छन् नि त। त्यसले गर्दा दुर्गाजीलाई बोलाउँछन्। अब दुर्गाजी पनि कस्तो कार्यक्रममा जाने, यो कार्यक्रमको महत्त्व के छ, मैले के बोल्ने के नबोल्ने, बोल्न हुन्छ कि हुन्न भन्ने कुराहरू होइन। अब एउटा आन्दोलनमा गइसकेपछि अब त्यो हेक्का रहन्न के होइन, त्यो त्यही भएर पनि होला पुलिसले पनि, प्रहरीले, प्रशासनले, म भन्छु कि स्थानीय प्रशासनले त्यो आवश्यकता देख्यो होला, त्यो दुर्गाजी जान सक्नुहुन्छ है, यसो सचेत रहनु भनेर निगरानीमा राखेको हो कि जस्तो लाग्छ मलाई।
त्यही त पछिल्लो समय जब दुर्गाजीको घरमा प्रहरी भेनहरू पुग्छ, कि त पक्राउका लागि पुग्छ कि त अरू केही भन्ने पनि हुन्छ। त्यहाँमाथि पनि हिजो सामाजिक सञ्जालभरि दुर्गा प्रसाईको घरमा पुग्यो प्रहरी, पक्राउ पर्ने सङ्केत पनि भनेर निकै सामाजिक सञ्जालमा न्युजहरू पनि आयो। अहिलेको परिस्थितिमा त अलिकति दुर्गाजीलाई त्यो खालको हत्कण्डाहरू अपनाउन आवश्यक थिएन भन्ने पनि एक धार छ, लाग्दैन तपाईँलाई?
जस्तो त्यो
जस्तो कि अब त्यो नजरबन्द राख्नुपर्ने आवश्यक पनि थिएन, अथवा सरकार संयन्त्रले ल तपाईँ केही समयलाई यत्तिकै बस्दिनु है, नबोलिदिनु भनिदिएको भए पनि हुन्थ्यो भन्ने छ।
ओके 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 होइन, यो एउटा कुरो नि हेर्नुहोस् है, एउटा सामाजिक अभियन्ता भइसकेपछि एकचोटि भन्नुहोस् न, मेडिकल व्यापारी एक ठाउँमा राखौँ, अहिले उहाँ मेडिकल व्यापारी कम, उहाँको परिवार छोरा बुहारीले हेर्दैछन् क्यारे होइन, मैले सुनेको मेडिकल व्यापारी कम, अहिले उहाँ बढी अभियन्ताको रूपमा हुनुहुन्छ कि मेडिकल व्यापारी भन्दा पनि हामी उहाँलाई त्यो नामबाट चिन्छौँ अहिले होइन।
हो हो हो। हजुर।
अब त्यो हिसाबले उहाँ जहाँ पनि उहाँको डिमान्ड छ अहिले, जहाँ पनि डिमान्ड छ। राजाको राज संस्थाको मुद्दा प्रखर रूपले उठाउने मध्येको एक नम्बर म उहाँलाई नै मान्छु। राजाको मुद्दामाथि राजनीति गरे धेरैले, राजाकै नाम जपेर प्रधानमन्त्री पनि भए, उप प्रधानमन्त्री पनि भए, मन्त्री त कतिचोटि भए, सांसदको त गणनै नगरौँ होइन। तर त्यो संस्थाको मुद्दालाई प्रखर रूपले बोकेर कसैले पनि हिँडेनन्, सबै स्वार्थको रोटी सेके र अहिले अलिकति अलिकति पनि लोभ चाहिँ नि नदेखाएका, सत्ताको लागि र्याल चुहाएको दुर्गाजीमा देखिन्न के। त्यो हिसाबले पनि उहाँलाई खोजी गरिन्छ होइन, उहाँ खोजको विषय पनि हुनुभएको छ अहिले। त्यो हिसाबले पनि कतै गइहाल्छ कि बोलाउने बित्तिकै फेरि उहाँको अभिव्यक्तिको कारणले गर्दा केही अप्रिय अवस्था पनि सिर्जना हुन्छ कि। 15 गते त दुर्गाजीको नियत मनसाय त नराम्रो होइन नि त होइन। दो उहाँ जानुभयो, उता भागेर जानुभयो भन्ने पनि भयो, पछि प्रहरीले ल्यायो, त्यो छोडिदिउँ।
उहाँको मनसाय त त्यो आगजनी गर्ने, विध्वंस मचाउने, हताहत व्यक्तिहरू त्यो त उहाँको त थिएन नि त, त्यो त तपाईँ हामीलाई सबैलाई थाहा छ।
हो।
तर भयो हुन्छ, त्यस्ता प्रवृत्तिका व्यक्तिहरू त्यस्तो भिडमा आउँछन् के हेर्नुहोस्। अब त्यो भएर पनि स्थानीय प्रशासनले भर्खर भर्खर तराईमा बलेको आगोमाथि सावर हालेर आछ हो, भर्खरै सावर हालेर सरकार आछ अहिले होइन। यही बेलामा फेरि अर्को केही हुन्छ कि यहाँ भन्न सकिन्न। हेर्नुहोस्, अहिले मुलुकमा अनरेस्ट होस् होइन, अशान्ति मच्चियोस् भन्ने सोच राख्ने मलाई धेरै छ। फेरि अहिलेको सरकारबाट त झनै छ, किनभने जताततै डन्डा हिजो अलिअलि चलाउन सुरु गर्यो, अहिले रोकिया छ। किन रोकियो अब तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, अन्दरुनी होला यो, केही अनुसन्धान भइरहेछ कि अध्ययन भइरहेछ कि मुद्दाहरूमा, व्यक्ति विशेषको मुद्दामा, त्यो अलि टाढाको विषय हो, छोडिदिउँ। तर अहिलेको सरकारको कार्यशैलीले त धेरै चाहिँ असन्तुष्ट छन्, स्वार्थ सम्बोधन हुन सकेका छैन अहिले। अहिलेकै सरकार चाहिँ नि अब्सटेकल भएर उभिया छ, दलालहरू घरबाट बाहिर निस्कन सकेका छैनन्, कोही दलाल चारदिवारीमा छन्, कोही दलाल अब चारदिवारीमा जाने सम्भावना बोकेर डराएर हिँडिरहेछन्। भने यो अवस्थामा सरकार कसरी फेल हुन्छ, सरकारलाई कसरी असफल गराउने भन्ने तत्त्व त तपाईँको विकासजी सक्रिय छन् नि त।
खोजी र प्रश्न कहाँनिर रह्यो भन्दा डिआई साहब, जस्तो कि मिटर ब्याजी पीडितहरूलाई सुदन गुरुङले उही जिल्लामा पुगेर अथवा बाटोमै जुन खालको सम्झौता गर्नुभयो, तर मानवाधिकार अगाडि आएर बसेका लघुवित्त पीडितहरूको आवाज चाहिँ किन सुनिएन, गृहमन्त्री कता हुनुहुन्छ भन्ने विशेष गरी कुरा।
एकदम गम्भीर छ यो, एकदम गम्भीर छ। एकजना महिलाको नेसनल स्तरको अलि चलेको मिडियाले फोटो निकालेको थियो, एउटा मधेसी मूलको महिला, ठाकुर थर हो क्या अरे, के अरे उसको ऊ सरनेम होइन, ती महिलाको 3-4 चोटि नै 3-4 अङ्कमै फोटो आयो।
हजुर।
1 लाख लिएर 10 लाख तिर्दासम्म पनि अझ पनि ऋण बाँकी नै छ।
हो।
हो, त्यस्ता महिलालाई के हो, किन कारवाहीको दायरामा आएनन्? मिडियाले, राष्ट्रिय, यो झारेतुरे होइन फेरि, राष्ट्रिय मिडियाले, प्रिन्ट मिडियाले कुनै एउटा महिला त्यो चाहिँ नि लघु वित्त होला, अन्य होला, मिटर ब्याजी होला, पचासौँजनाको एकजनाको होइन, अपचलन के अरे ऊ गर्यो, ठगी गर्यो भन्ने फोटो प्रकाशित हुँदा पनि त्यो महिलालाई कारवाहीको दायरामा आएको भए त त्यही मिडियाले छाप्थ्यो होला नि त फोटो, हाम्रो समाचारको असर भनेर छाप्थ्यो होला नि त, छैन।
हो।
किन त्यस्ताले उन्मुक्ति पाउँछ, किन उन्मुक्ति पाउँछ? अब अहिले कति कति हजार जनाको चाहिँ नि के अरे यो ऋण, डुबेको ऋण चाहिँ नि सरकारले असुल गरेर बुझायो भन्ने पनि सुनिन्छ। यहाँ त हजार होइन, यहाँ त लाखौँमा छन् नि, लाखौँमा छन् नि।
हो।
त्यो लाखौँ पीडितहरूलाई सरकारले कसरी सम्बोधन गर्छ होइन? त्यो समाचार चाहिँ नि आउँदैन। फेरि हेर्नुहोस्, खालि पीडित लुटिएका होइन, त्यो चाहिँ नि के अरे पीडकहरूको मात्रै फोटो आउँछ, तिनीहरूलाई पक्राउ गरेर कारवाही गरेको फोटो आउँदैन कि, त्यो आउनुपर्ने हो नि। त्यसले गर्दा यस्ता कार्यक्रमहरूमा अहिले जनताको सरोकार पनि छ होइन। कोही व्यक्ति हातमुखको समस्या भयो भने उसले जे पनि गरिदिन्छ कि, हेर्नुहोस्, जे पनि जस्तोसुकै अपराध गर्न पनि उही मैले तपाईँहरूसँग बोल्छु नि, अपराध किन हुन्छ सर भनेर सोद्धा तत्काल उत्पन्न परिस्थिति नै कारक हुन्छ अपराध घट्नुमा।
हो।
भने यो पनि त लघु वित्त पीडित पनि त बच्चा देखिरहेछ, अन्न मुखमा गएको छैन, आँखाबाट आँसु र नाकबाट चाहिँ नि सिँगान चुहिरहेछ बच्चा रोएर, के गर्ने अभिभावकले? जे पनि गर्न तयार हुन्छन् कि त्यस्तो बेलामा।
तयार हुन्छ।
भनेपछि यो कुरालाई सरकारले अब कतिको गम्भीरताका साथ लिएको छ हेर्दै जाउँ।
त्यो त झन्डै 19 दिनसम्म लघुवित्त पीडितहरू तराईका विभिन्न जिल्लाहरूबाट हिँड्दै पैदल यात्रा गर्दै यहाँसम्म आउनुभयो। अहिले मानवाधिकार अगाडि बिचल्ली अवस्थामा हुनुहुन्छ, झरी परिरहेको छ, खानाको कुनै अन्न छैन, त्यसमाथि पनि अब बालबच्चाहरू ती वृद्ध बुवा आमाहरू त्यहाँ बिचल्ली अवस्था छ। सरकारले मौन बस्दिएको छ, सुनेको छैन।
हो, यस बेला गृहमन्त्रीज्यू अहिलेको बेला हिजो बाह्रमा पुग्नुभयो, सम्बोधन गर्नुभयो, अहिले गृहमन्त्री कहाँ हुनुहुन्छ भनेर खोजिरहेछन्।
ओहो।
उहाँ पनि त्यहाँ पुग्दिएको भए अझ राम्रो हुन्थ्यो, किनभने तपाईँ हो ठिक छ, सबै ठाउँमा गृहमन्त्रीको नजर पुग्न सक्दैन, ठिक छ, तर पनि सम्बोधन गर्न त त्यो अन the स्पटै जानुपर्छ भन्ने त छैन। के होला भित्री अन्दरुनी केही गरिराख्नु भएको छ कि उहाँहरूले गृह मन्त्रालयमा त यो त प्रत्यक्ष रूपले गृहसँग गाँसिएको विषय हो नि त, भित्री रूपमा केही गरिराख्नु भएको छ कि होइन? तर सम्बोधन गरिदिनु पर्यो। 18-19 दिन हिँडेर अस्ति मात्रै आउनुभयो क्यारे होइन यहाँ उहाँहरू, 3 दिन भयो।
हो, 3 दिन जति भयो अहिले मानव अधिकार।
मैले मिडियामा सुनेको थिएँ, जुन दिन उहाँहरू काठमाडौँ आउनुभयो त्यही दिन एकजना मिडियाकर्मी साथीले मलाई सोध्दै हुनुहुन्थ्यो। भने यस्ता कुराहरू अब ठुला ठुला प्रोजेक्ट भन्दा पनि यस्ता साना साना मुद्दाहरूलाई तत्काल तपाईँले सम्बोधन गर्न सुरु गर्नुभयो भने ठुला ठुला घटना घट्दै घट्दैनन् के, त्यो घटना पछि हुने हो कि, सुरुवात त यहीँबाट हुने हो। यो कुरामा सरकारले कतिको चाहिँ गम्भीरता देखाएको छ, त्यो बाहिरी रूपमा हेर्दा त अब गरिरहेकै जस्तो देखिन्छ, तर गरिरहेको भए पनि किन आयो फेरि उनीहरू विकासजी?
त्यो त त्यो त अब किन युवाहरू यति अलिकति लचिक किन भए अथवा बोल्न नसक्ने किन भए? युवा नेतृत्व त्यहाँमाथि पनि झन्डै 2/3 दिएर नेपाली जनताले पठाएका छन्, डन्डा चलाउन किन सकेनन्?
हो
त्यस्तै आफ्नै सांसद भए तापनि कारवाहीको दायरामा अथवा यो नबोल है भनेर भन्न किन सक्दैनन्?
हो,
यिनीहरू आफू आफै नै राजा बन्न खोजे कि जस्तो देखियो क्या पछिल्लो चाहिँ।
एउटा मलाई लाग्छ हेर्नुहोस्, अहिले पार्टी सभापतिजीलाई, रवि लामिछानेजीलाई होइन, प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई होइन, उहाँहरूलाई यसले चाहिँ नि पीडा त दिइरह होला पक्कै पनि। हेर्नुहोस्, गृहमन्त्रीजीले न्यायाधीश हुन नखोजौँ, त्यसमा गम्भीर गम्भीर अर्थ लुकेको छ नि त बुझ्नेलाई।
हो हो
यिनले त के बुझ्छन्, यिनले त बुझ्छन् जस्तो लाग्दैन। लतार्छु भन्छ, हेर्नु त, घिसार्छु भने, घिसार्छु रे त्यो एसपीलाई। मैले त्यही बेला भनेको, आजभन्दा 4 महिना अगाडि जुन मैले सुनेँ नि, मलाई पीडा भयो कि म के त्यही वर्दी लगाएर अहिले पनि मेरो ऱ्याकमा त्यो वर्दी छ, अहिले पनि सेवानिवृत्त भएको दिनमा जसरी लगाएर आएको थिएँ त्यस्तै छ, त्यसमा केही मैले तलमाथि गरेर त्यही छ वर्दी।
हो
माया लाग्छ कि पीडा हुन्छ नि हेर्नुहोस्।
हो
अझ अहिले हो र अहिले त नर्मल अवस्था छ, अहिलेको त अहिले सबैलाई नर्मल छ। मैले त त्यस्तो दिन पनि देखेँ, राति सुत्दाखेरि मैले भोलि आफ्नो परिवार र मेरो बालबच्चाको अनुहार हेर्न पाउँछु भन्ने दिन मैले गुजारेँ। 12 वर्ष, 12 वर्ष एक दिन होइन, म 12 वर्षमा 4 घन्टा 3 घन्टाभन्दा बढी सुत्या छैन, सुतिनँ। त्यस्तो पो हो त त्यो वर्दीको त महत्त्व कहाँ उहाँले बुझ्नु भएको छ। म तपाईँ हामी भनौँ न, त्यो वर्दी सडकमा लडिरहँदा, माओवादीको द्वन्द्वमा चाहिँ लडिरहँदा उहाँ त आमाको के अरे काखमा खेल्दै हुनुहुन्थ्यो होला, लुटुपुटु खेल्दै हुनुहुन्थ्यो जुन बेला हामी लडिरहेको थियौँ। सुत्दाखेरि सबै प्रहरी अधिकृतले आफ्नो बुवा आमा हुनेले बुवा आमा सम्झिन्थे, श्रीमती बालबच्चा हुनेले श्रीमती सम्झिन्थे। ल आज सुते है, भोलि भेटौँला, भेट होला नहोला, त्यसरी हामी सुत्थ्यौँ राति 3 घन्टा, कति रात त छर्लङ्ग बितायौँ। त्यो हेक्का राख्नुहोस्, हेर्नुहोस्, त्यो संस्था हो। आज वर्दी, आज एकजना व्यक्ति हुनुहुन्छ, केशव अधिकारी होला, दानबहादुर कार्की साहब हुनुहुन्छ, अरू होला अरू होला, तर त्यो निलो वर्दी त पछिसम्म चाहिँ नि रहन्छ। व्यक्ति परिवर्तन हुन्छ, वर्दी परिवर्तन चाहिँ नि हुन्न। त्यो बुझ्नुहोस्। त्यो एकताको प्रतीक हो, त्यो सुरक्षाको प्रतीक हो, त्यो विश्वासको प्रतीक हो, त्यो भरोसाको प्रतीक हो। त्यो त्यसलाई खेलाची नगर्नुहोस्। जसको यहाँ के अरे कठालोमा तपाईँ औँला राख्न सक्नुहुन्न, त्यसलाई घिसार्छु भन्नुहुन्छ, ल्याकत छ तपाईँको, ल्याकत छ, त्यसले तपाईँलाई त ड्यामेज गर्छ गर्छ। अहिले भर्खर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता गर्नुहोस्। हामीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता छ, सांसदको चिन्ता हामीलाई छँदै छैन। तपाईँ हार्नुहोस्, जहाँ जानुहोस् जानुहोस्। अहिले युवाको नेतृत्व को आशा जगाएको राष्ट्रिय स्वतन्त्र पार्टी हामीलाई चाहिन्छ राम्रो गर्दासम्म। तपाईँ त जहाँ जानुहोस् जानुहोस्, तपाईँको त हामीलाई त के मतलब हो र भने यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् बडा
त्यो त ठ्याक्कै युवा नेतृत्वको सरकारबाट ठुलो अपेक्षा गरेर बसिरहेका छौँ हामीहरू पनि।
हो
तर यस्तै बेलामा यिनीहरूको यो हरकतले पुराना नेताहरूको जुर्मुराहट, अब त्यहाँमाथि त देउबाजी फर्केपछि त अब राजाले नसकेको यिनीहरूले के सक्छन् भन्ने जस्ता अभिव्यक्तिहरू आउन सुरु भए।
हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो अवस्था किन आयो? हो, एकदम राम्रो प्रश्न गर्यो। त्यो अवस्था चाहिँ किन आयो त? तपाईँसँग एउटा लट्ठी छ, तपाईँ इजिली भाँचिदिनुहुन्छ। 10वटा लट्ठी एकै ठाउँमा रहोस् त भाँच्न सक्नुहुन्छ? तपाईँको सरकार तपाईँ नै विपक्षी सुहाउँछ? सुहाउँछ भन्नुहोस् न। फेरि विपक्षी हुनुपर्छ एकदम हो, त्यसमा प्रजातन्त्रमा संवाद अपरिहार्य शर्त हो, होइन?
हो।
प्रजातन्त्रमा पारदर्शिता अपरिहार्य शर्त हो, शङ्कै छैन। तर तपाईँ विपक्षी हुनुभयो, के का लागि हुनुभयो? अहिलेको सरकारले यो साँच्चीकै गल्ती गरिरहेछ, अपारदर्शी नियुक्ति खारेज गर्यो, गल्ती हो त्यो, होइन? अहिले पदहरू गोजीबाट झिकेर बाँड्या छैन, गल्ती हो त्यो। कति 28 कि 29वटा उहाँको अस्ति प्राइम मिनिस्टरज्यूको जुन वक्तव्य आयो, 28, 29, 30 कतिवटा क्याबिनेटको निर्णय भएछ, एउटा पनि निर्णय देश र नागरिकको बर्खिलाफ छ छैन? अब भन्नुहोस् न, म त तपाईँ पनि सम्भवतः होइन, तपाईँ पनि कुनै पार्टीको होइन, म पनि होइन। राम्रो गरुन्जेल हामी त अब होइन प्रेज गर्छौँ, नराम्रो गर्यो भने गरेको दिनदेखि हामी विरोध गर्छौँ। किन स्वतन्त्र नागरिकको चाहिँ त्यही फाइदा रहेछ कि हेर्नुहोस्, हामीलाई कसैको भोलि पनि सदस्यता लिनु छैन, कुनै पार्टीमा जानु छैन।
हो
भने गल्ती गरेको छ भने सरकारै विपक्षमा चाहिँ नि जानुपर्छ, ठिक छ, तर के को लागि त?
हो।
हेर्नुहोस्, यी कुराहरूले अर्थ राख्छ। हेर्नुहोस्, अहिले त तपाईँले भन्नुभयो, सरी मैले अलि दिशान्तर भएँ, पार्टी सभापति आउनुभयो अहिले काङ्ग्रेसको पूर्व पार्टी, नो डाउट उहाँको प्रजातान्त्रिक आन्दोलनको योगदान नो डाउट, उहाँले पाउनुभएको शारीरिक यातना त हामीले सुन्छौँ समाचारमा, हामी त जन्मेकै थिएनौँ होला, हामी जन्मेकै थिएनौँ उहाँले यातना पाउँदाखेरि।
पूर्व पार्टी सभापति।
हामी सुन्छौँ अहिले समाचार होइन, पढेर सुन्छौँ, ओहो यत्रो त्याग गर्नुभएको रहेछ जस्तो लाग्छ। अहिले उहाँहरूले उँचो स्वर गर्न थाल्नुभयो, मुद्दा छ, फेरि फौजदारी अभियोग दर्ता छ, कुन बेला उहाँको फ्यामिलीको विरुद्ध फ्यामिलीलाई प्रतिवादी बनाएको छ।
हो।
यो अवस्थामा पनि उहाँहरू खुलेरै अब सरकारको विरोध गर्न थाल्नुभयो, किन
कतिखेर हातमा हटकडी लाउने हो थाहा छैन, अहङ्कार यत्रो छ।
थाहा छैन। हो अहङ्कार, हेर्नुहोस् है, अहङ्कार कतिखेर अहिले भन्नुहोस् न, एउटा कुरा के भन्दाखेरि सरकारले अहिले स्पेस दिएको हो कि लिनियन्ट भएको हो सरकार अहिले, मलाई त्यस्तो लाग्छ, अलिकति कोमल भएको हो कि लिनियन्ट भएको हो सरकार अहिले।
हो
अहिले त सिधै जानुपर्ने हो नि, वारन्ट आज जिल्ला अदालतको कार्यक्षेत्र नमिलेर निष्क्रिय भयो, सम्बन्धित कुनै होला नि त कार्यालय, मुद्दाको शीर्षक अनुसार के, मुद्दाको शीर्षक अनुसार सम्पत्ति शुद्धिकरण हो भने विशेष अदालत होला, अन्य मुद्दाको शीर्षकमा मुद्दा दर्ता भएको छ भने अन्य अदालत होला।
हो हो
सरकारले त अहिले त मुद्दा त अध्ययन गरेर होला नि त।
हो
यो अवस्थामा उहाँहरूले हुँकार दिन थालिसक्नुभयो। हेर्नुहोस् किन आयो त त्यो अवस्था? पार्टीमै तपाईँहरूको एकमत हुन्न, पार्टीको एउटा निर्देशन छ, पार्टी सभापतिज्यूले दुई चार पटक त अनुशिक्षण ट्रेनिङै लिनुभयो, खोइ तपाईँहरूमा सुधार आएको?
हो।
त्यो जरुरी छ हेर्नुहोस् एकदम।
त्यो त ठ्याक्कै अब देउबाजीको त्यो हुङ्कार, अब राजाले नसकेको यिनीहरूले सक्दैनन् भन्ने हुङ्कार र हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी झापाको एउटा प्रोग्राममा जानुभएको थियो, उहाँले भनेको एउटा शब्द पछिल्लो समय अहिलेको युवा नेतृत्वको सरकारको गतिविधि देख्दाखेरि चाहिँ हो कि जस्तो खालको, जस्तो कि यी देश बनाउने होइनन्, उडनठौला युवाहरू जुन ठाउँमा नपुग्नु पर्ने थियो त्यही ठाउँमा पुग्नाले देशमा समस्या आउने भयो भन्नुभयो।
होइन, त्यो त्यसमा सत्यता छ, सत्यता छ। किनभने देख्नुभयो नि त,
हो
वर्दी लगाएकोलाई हेर्नु त आर्मीलाई बाँकी राख्दैन, नेपाल प्रहरीलाई बाँकी राख्दैन, के हो यिनका? ठिक भन्नुभयो उहाँले। 2/3 करिब करिब सांसद हुनुहुन्छ,
हो
यी तीन चारजनाले ती सांसदको चाहिँ नि तपाईँको उसलाई पनि के विश्वासलाई पनि एकदमै धुलिसात गरिदिएका छन् के।
मर्यादा।
हेर्नुहोस् यी दुई तिनजनाले हेर्नुहोस् कति विश्वासीला छन् नि होइन विकासजी, मैले नै चिनेका हुनुहुन्छ, कतिजना हुनुहुन्छ, कति मेच्योर उहाँहरूको प्रस्तुति छ, मेच्योर चाहिँ नि अभिव्यक्ति छ हेर्नुहोस्।
हो।
तर के गर्नुहुन्छ, उहाँहरूको राम्रो गुणलाई यी दुई चारजनाले सबै छोपिदिएका छन्। अनि विपक्षीहरूले बोल्ने बाटो पाउँछन्। शेरबहादुरजीले पनि बोल्नुभयो, केपी ओलीजीले पनि झापा गएर बोल्नुभयो, सत्यता त छ त त्यसमा त होइन।
अब ठ्याक्कै त्यही त, जस्तो कि अब सिंहदरबारको नाम चेन्ज गरौँ भन्ने एकजना पात्र, एकजना भन्छन् शेर सेना थर्काउने, एकजना आर्मी थर्काउने, त्यहाँमाथि हुँदाहुँदै अब बालेनजी म एक्लो बने भन्ने परिस्थिति आइसक्यो।
ल हेर्नुहोस् त,
यता रविजीले फेरि होइन, अब भोलिका दिनमा सरकारले अथवा मन्त्री प्रधानमन्त्रीहरूले अलिकति नराम्रो कामतिर लाग्यो भने कान समातेर ल्याउने खालको अभिव्यक्ति दिनुहुन्छ। भनेपछि यिनीहरू नै मिल्न नसक्दाखेरि पुराना आएपछि त फेरि झन् गाह्रो हुन्छ कि भन्ने परिस्थितिमा पुग्यो क्या।
होइन, जनतालाई होइन, पुरानाहरूले त तपाईँको विकासले केशवले के गल्ती गर्छ भने त उहाँले त खोज्दै हिँड्नुहुन्छ नि, दिउँसै टर्च बालेर हिँडिराख्नु भएको छ सबै।
हो।
उहाँहरू त स्वाभाविक हो। या त जनता अन्यलमा परे। ओहो, दुई तिहाई पो दिया हो त हामीले त। बाकसमा त मतदान गरेको होइन, हामीले विस्फोट गरेको हामीले बाकसमा।
हो
त्यसलाई नर्मल मतदान भनिन्न विकासजी, होइन?
हो।
तपाईँलाई मैले के सम्झाउँ होइन, त्यो त विस्फोट गरे हो त्यहाँ बाकसमा, मतको विस्फोट गरे हो, बौचार गरे हो।
हो।
के भन्छ नि त्यो डाउनपोर के, एकदम ठुलो वर्षालाई डाउनपोर भनिन्छ नि, त्यो गरे हो हामीले त।
हो।
खै अब जनता नै जब भ्रममा परेपछि
52 लाख मतदाता नै अन्यलमा अहिले होइन त त्यसो भए?
अधिकांश हो, अधिकांश कस्ता सांसदलाई ल्यायौँ। यसो हेर्नु न, प्रधानमन्त्रीजीलाई हेरौँ, गम्भीर देखिनुहुन्छ उहाँ, लप्पन छप्पन छैन उहाँलाई त। एक मना उहाँ त भनौँ न एउटा ऊ जस्तो सरकारै मैले चलाउनु पर्छ, मलाई म्यान्डेट त्यही दिएको छ है, मलाई दायाँ बायाँ भ्रष्टाचार गर्ने मलाई छुट छैन, त्यही दिशामा देख्छु म पिएमलाई, गृहमन्त्रीज्यूलाई। उहाँको विरुद्धमा आयोग गठन भएको छ, समिति भएको छ, भोलि विपक्षी सरकारमा आयो भने खोतल्लान्, यो गर्लान्, ऊ छोडिदिउँ त्यो बेलामा। तर सत्तामा आएपछि त गृहमन्त्रीज्यू पनि मैले त देख्छु क्लिन हुनुहुन्छ एकदम, होइन? हुनुहुन्छ नि त। यसो हेर्दा राम्रै उद्देश्य बोकेर जानुभएको छ। हिजोकाले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा मात्रै ल्याए, अहिलेको सरकारको गृहमन्त्रीजीले त त्यसलाई बारा त गाउँ गाउँ त होइन सहरै हो, तर पनि त्यहाँसम्म पनि सिंहदरबार त पुगेको थिएन नि त हिजोको दिनमा त, होइन? पुग्यो अहिले। देखिन्छ गृहमन्त्रीज्यूको पनि स्वच्छता
त्यो त इतिहास कोर्नुपर्ने युवाहरू कहाँनिर चुके चुके भन्ने छ क्या
हो, एकदम एकदम। आफ्नै अगाडि चाहिँ नि उहाँहरू के अरे उहाँहरू त चुक्नुभयो चुक्नुभयो, तर जनताले तपाईँलाई कसरी मूल्याङ्कन गरिरहेछ त्यो हेर्नुहोस्। सभाको सदस्य मलाई त अहिले त हेर्नुहोस्, मलाई त विकासजी मलाई थै थै भयो, म किन न चुनावमा उठेको साँच्चै। मलाई त अफर पनि आएको हो दुई तिनवटा पार्टीबाट, अरू पार्टीबाट के हुन्थ्यो थाहा छैन। एउटा पार्टीबाट म गएको भए त मलाई अफरै आयो फोनबाट, म त 100% जित्थेँ भने। अनि मैले चाहिँ भूमिका पनि देखाउनु पाउँथेँ। अहिले त बाहिर बसेर बोल्छु, अब हाम्रो बोलीको कतिको महत्त्व हुन्छ पनि थाहा छैन। संसदमा चाहिँ नि यसरी बोल्न पाएको भए त्यसले अर्थ राख्थ्यो कि अझै। हुन त तपाईँहरूको मिडियामा पनि बोल्दा अर्थै राख्छ अहिले पनि।
तर अहिलेको होइन डे हिसाब अहिले तपाईँलाई बरु सांसद बनेको भएदेखि चाहिँ म अलिकति राम्रोसँग पार्लियामेन्टमा बोल्थेँ होला, मेरो कुरा सुनिन्थ्यो होला भन्ने जस्तो प्रतिक्रिया दिइरहँदाखेरि अहिलेको संसद भवन संसद जस्तो देख्नु भएको छ र तपाईँलाई आशा गर्नुभयो?
हजुर, केही पात्रहरूले गर्दा एकदम हो। त तपाईँले भनेकोमा त कुनै दुई मतै छैन। भनिदिनु भयो त गृहमन्त्रीले बोल्नु भयो होइन भने, उहाँ पनि त प्रतिनिधि भएर बोल्नुभयो होला नि, पार्टीको प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि, उहाँहरूको बिचमा त रविजीको बिचमा, प्रधानमन्त्रीजीको बिचमा, उहाँको बिचमा त सल्लाह भएरै बोल्नुभयो होला। अति गर्न थाले हाम्रो सांसदले, न्यायाधीश नहुनुहोस्। गृहमन्त्रीज्यूको मात्रै बोली त होइन होला क्या त्यो, प्रधानमन्त्रीजीको पनि हो, पार्टी सभापतिजीको पनि होला क्या त्यो बोली। हेर्नुहोस् गम्भीर हो, हेर्नुहोस् त्यसले अर्थ राख्छ। तर यिनीहरूको लागि त के अर्थ न व्रत गोविन्द गाई जस्तो के।
अहिले केही पात्रहरू अथवा केही सांसदहरू भनौँ न, यिनीहरूले गर्दाखेरि अहिले संसद भवन नै रङ्गमञ्च जस्तो बन्यो भन्ने पनि प्रश्न छ।
मैले तपाईँसँग बोले होइन, यो केही दुई चारजनाको कारणले गर्दा हामीलाई थिएटर जानै पर्दैन, कन खाँदै फिल्म हेर्नै पर्दैन। दुई तिनजनाको नाम सर्च गरौँ, बस 2-3 घन्टा मनोरञ्जन गर्नुहोस्। थिएटर नाट्य मञ्च कतै जानै पर्दैन भनेकै हो त।
पपकर्न खाँदै
पपकर्न खाँदै घरमै बस्नुहोस्। मैले बोले होइन, तपाईँसँग पनि मैले बोले होला सम्भवतः। त्यस्तै छ अहिले। के गर्नुहुन्छ त अब?
के गर्नु पर्ला त अब यो युवा नेतृत्वको सरकारलाई सफल बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ कसरी गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो संसदीय जनताले चुनेको प्रतिनिधि हो, यसको त अर्थ त ठुलो छ नि होइन? जनताले चुनेको, अब यो पार्टीले कसरी, पार्टीको काम हो नि त यो त। पार्टीमा प्रमुख सचेतकै हुनुहुन्छ, अनुशासन कमिटी नै हुन्छ क्यारे पार्टीमा। रविजी पनि अब यस्ता प्रवृत्ति को विरुद्धमा बोलेको सुन्छु म उहाँलाई पनि, रविजीलाई, हो कि होइन भनौँ न, अनुशिक्षण कार्यक्रमहरूमा, जाउला खेलमा, उता बालकुमारीमा विरोधमा एकदमै वार्निङ दिएरै बोलेको मैले सुनेकै हो, तपाईँले पनि सुन्नुभयो। त्यही पनि किन यो अवस्था छ? यो अवस्थामा चाहिँ नि सुधार आउनुपर्छ। हेर्नुहोस्, यसले एउटा व्यक्ति त ल ठिक छ, आज 5 महिना भयो, उनीहरूको जनाधार छ नि खस्किँदै जाला खस्किँदै जाला, अबको 4.5 वर्षमा उहाँ सयौँ मत पनि नपाउने अवस्था आउला। तर पार्टी त जीवन्त रहन पऱ्यो नि त। भर्खर भर्खर उदाएको छ पार्टी, पार्टीको इतिहास त 5 वर्ष त हो नि, धेरै त भएको छैन नि त राजसोपाको, होइन? यो पार्टीलाई पनि जीवन्त राख्न, यसको विश्वास बरकरार राख्न यस्ता पात्रहरूलाई लगाम लगाउनुपर्छ।
त्यो त नेपाली जनताले अपेक्षा गरेका छन्, हामीले पनि अपेक्षा गरेको छ दुई तिहाईको पार्टीले राम्रो काम गरोस्, सुशासन समृद्धि दियोस्, विकासतर्फ लम्कियोस्, पाइला लम्काओस् भन्ने अपेक्षा नै गरेका छौँ। तर पनि कता कता गुटबन्दी, मनमुटाव, फुटको सङ्घार हुने हो कि भन्नेले पनि अब कता कता देखिन्छ। जस्तै कि अब अहिले त्यो माहौल पनि बनेको छ, 2-3 गुट बनिसके अरे, यता विवेकशीलको एउटा गुट, बालेनजीको एउटा गुट, रविजीको एउटा गुट, काङ्ग्रेसबाट आएका केही एउटा गुट भन्ने पनि सुनिएको छ।
संशय हो, सुन्छु हो, एकदम यो बडा बडा
भनेपछि अब हामीले मात्र अपेक्षा गरेर पनि नहुने परिस्थिति बन्यो क्या पार्टीमा।
भन्यो हो,
जस्तो कि एउटाले कारवाही गर्दा ल सभापतिजीले कारवाही गरिदिनु होला एउटा सांसदलाई अथवा कसैलाई, अर्को गुटले होइन नगर्दै भन्ला, फेरि त्यो हुँदा पनि पार्टीकै खिचलोले गर्दा पनि यिनीहरू उन्माद हुन पाएका हुन् कि भन्ने पनि छ।
हो, एकदम सही कुरो एकदम गर्नुभयो। मत एक हुनु पर्यो क्या त्यहाँ। यो कोही अब एमालेबाट पनि आछन्, तपाईँले त सुन्नुभयो नि, अरू ठाउँको त म नामै लिन्न, केपी ओलीज्यूकै अनन्य सहयोगीहरू पदाधिकारी लेभलका पनि आएकै छन्,
हो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति पनि छन् कति त मैले चिन्छु, कतिलाई सांसद छन्। अब के गर्नुहुन्छ, काङ्ग्रेसबाट आएका, एमालेबाट आएका, अन्यबाट आएका, मैले चिन्छु उहाँहरूलाई कि केहीलाई सांसद हुनुहुन्छ। अब हुन्छ त, अब त्यो स्वार्थ द्वन्द्व हुँदो रहेछ, हेर्नुहोस् के गर्ने। एक त विभिन्न पृष्ठभूमिबाट चाहिँ आउनु भएको छ उहाँहरू, अहिले पो एउटै प्लेटफर्ममा उभिनु भएको छ, हिजो त उहाँहरू त विभिन्न ध्रुवबाट आउनु भएको होइन। अब एउटै मिसन, एउटै गोल, एउटै चाहिँ नि उद्देश्य बोकेर आउनु भएको छ भने दृष्टिकोण पनि एउटै हुनु पर्ला हो।
हामी पार्टीबाट लडेर जितेर आएको भन्ने बिर्से कि यी सांसदहरूले जस्तो पनि छ क्या, अब स्वतन्त्र लडे जस्तो।
मलाई हो त्यस्तै लाग्छ ठ्याक्क। म कुन पार्टीबाट हो है, म कुन पार्टीबाट आएको छु, यो पार्टीको आजको दिनसम्म पनि विश्वसनीयता कस्तो छ, कस्तो ख्याति छ, त्यो भुल्या जस्तो लाग्यो कि। म त आफ्नै दमले आएको है, ल गर त मलाई केही गर्छस्, त्यस्तो पो दम्ब देखा जस्तो लाग्यो मलाई। धेरै हुनुहुन्न फेरि, उही के भन्छ नि एउटा हिन्दीमा उखान, म कस्तो भुलेँ, एउटै काफी छ कि बिगार्नको लागि एउटै काफी छ।
त्यही त भनेपछि अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी अब यता सुकुम्बासी के अरे पीडितहरू त्यत्तिकै छन्, लघुवित्त पीडितहरू जसरी मैले स्टार्टिङमा कुरा पनि उठाएँ, अनि त्यस पछाडि ग्यास लाइन त्यस्तै छ, त्यहाँमाथि पासपोर्ट लाइन त्यस्तै छ, त्यस पछाडि मल उपभोक्ताहरूले मल पाएका छैनन्, यो विषम परिस्थिति छ। त्यसमा पनि सरकार अलिकति भने जस्तो सामान्य कुराहरूमा पनि नेपाली जनताको आवाज नसुनिदिए जस्तो देखिएको छ। यो सरकारलाई राम्रोसँग सुझाव दिनु पर्यो तपाईँले अन्तिममा।
मलाई एउटा कुरो हो, म बच्चा हुँदादेखि नै के मैले होस सम्हाल्दादेखि नै मल अभाव चाहिँ सुन्दै आएको छु।
हजुर, हो
तपाईँ त मभन्दा कति जुनियर जुनियर होइन, म बच्चा होस सम्हालेदेखि नै मैले मलको अभाव चाहिँ सुन्दै आएको छु।
हो
अहिले म यो उमेरमा भइसकेँ, अझ पनि मलकै अभाव। हेर्नुहोस् त कस्तो देश होला हाम्रो, हामी नागरिक 2 बोरा 4 बोरा मलमा सीतामढीको जेलमा चाहिँ थुनिनु पर्ने अवस्था छ। हेर्नुहोस् त दाजुभाइलाई, हेर्नुहोस् त दाजुभाइ जेलमा थुनिन्छन्, उनीहरूको खेती छिमेकले गरिदिरहेछ।
हो हो
हामी नेपालीहरू त्यसरी बसेका छौँ कि अटाएर बसेका छौँ।
हो
नेताजीहरूको अवस्था हेर्नुहोस् त, 4 महिनामा चाहिँ द्वन्द्व सुरु भएको छ। हाम्रो समाज कस्तो छ हेर्नुहोस्, कति सहृदय छ। तपाईँ थुनामा हुनुहुन्छ, तपाईँको जग्गा जमिन छिमेकीले चाहिँ हेरिदिरहेछ। ल हेर्नुहोस् त, म सानोदेखि नै चाहिँ मलको अभाव सुन्दै आएको छु, आजको दिनसम्म पनि यही छ। अहिलेको सरकार त अब 4-5 महिना भयो होइन, अन्य कुराहरूलाई प्राथमिकता।
हो
मलाई हिजो राति हेर्नुहोस् विकासजी, मैले हिजो राति सुत्दाखेरि, म बाहिरबाट आएको थिएँ होइन, अलि लेट नाइट पनि भयो, सुत्दाखेरि एउटा कुरा मैले सम्झाएको थिएँ कि मैले यो किन राष्ट्रिय स्वतन्त्र पार्टीले 100 बुँदे कार्यक्रम किन ल्याएको होला?
हजुर हजुर,
100 बुँदेको ठाउँमा 10वटा मात्रै कार्यक्रम ल्याइदिए भए हुन्थ्यो।
बरु गरिदिएको भए हुन्थ्यो है।
10वटा मात्र हो, 10वटा मात्र। मैले राति हेर्नुहोस् है 12 बजे म सुत्नु अगाडि मैले सम्झेँ कि यो 100वटा कार्यक्रम किन ल्याएको होला, 10वटा मात्रै ल्याइदिएको हुन्थ्यो। जुन जनताको दैनन्दिनको समस्या छ नि त्यति मात्रै मल महँगी होइन, मल महँगी, मेडिसिन, एजुकेसन लगायतका 10 पनि नजाउँ, 5मा जाउँ न, यति मात्र गरिदिएको भए जनताहरू अहिले मोदीलाई तेस्रो टर्म छ, चौथो उहाँ आउनु होला नआउनु होला, उहाँको पनि ख्याति अहिले ओह्रालो लागिरहेछ होइन। तर यो सरकार 10वटा मात्रै 7वटा मात्रै कार्यक्रम 100वटाको साटो ल्याइदिएको भए साह्रै चाहिँ यो सम्बोधन पनि हुन सक्थ्यो। जनताले 100वटा खोजेकै छैनन्, जनताले 7वटा मात्रै खोजेका छन्।
त्यही 100 बुँदा भनेर विभिन्न कुराहरू बुँदाहरू राख्नैकै कारणले अहिले पनि त्यो मुद्दाले पनि एकदम प्राथमिकता पायो क्या। जस्तो कि सरकार बोल्न चाहिँ बोले तर गर्न सकेनन्, उनीहरू पनि पुरानै जस्ता उही ढाँट्ने छल्ने टाइपको भए भन्ने पनि भयो क्या। जस्तो कि अब 100 दिनमा 100 जनालाई रोजगार दिन्छौँ, अब बाहिरका पोस्टर लगाएर गल्ली गल्लीमा, विदेशका गल्ली गल्लीहरूमा छाप्छौँ, अब सुकुम्बासीको घरमा डोजर चल्यो भने पहिला छाती थाप्नु म आउँछु, यिनै यिनै शब्दले गर्दा पनि अलिकति नेपाली ती भोटर मतदाताहरूमा नैराश्यता जागे जस्तो देखिएको छ पछिल्लो समय।
हो हो एकदम हो एकदम।
बरु तपाईँले भने जस्तै बरु 5-7वटा गरिदिएको भएर त्यो लागू गरिदिएको भएदेखि जय जय हुन्थ्यो।
तर हो मै हो 100को सट्टा 7 के 93वटा माइनस गरेर 7 मात्र सीमित भइदिएको भए अझ के, किन जनताले चाहेको पनि त्यही छ कि जनताले ठुलो परियोजनाको सपना देखेका छैन कि त्यो सपना देख्ने छन् दलालहरू होला, व्यापारी होला, बिचौलिया होला, ताकि उनीहरूलाई त्यहाँबाट राम्रै आउँछ नि त।
हो।
जनतालाई चाहिएको त्यही हो, मैले भने नि मल, महँगी, मेडिसिन लगायतकै चिजहरू हो कि यति मात्र 7वटा मात्रै। मैले राति विकासी साँच्चै मैले राति सुत्ने बेलामा सोचेँ 100वटा नल्याएर 10वटा मात्रै ल्याइदिएको भए राम्रो हुन्थ्यो।
त्यही त। खोजी र प्रश्न कहाँनिर रह्यो भन्दा हिसाब जस्तो कि मिटर ब्याजी पीडितहरूलाई सुदन गुरुङले उही जिल्लामा पुगेर अथवा बाटोमै जुन खालको सम्झौता गर्नुभयो, तर मानवाधिकार अगाडि आएर बसेका लघुवित्त पीडितहरूको आवाज चाहिँ किन सुनिएन, गृहमन्त्री कता हुनुहुन्छ भन्ने विशेष गरी कुरा।
एकदम गम्भीर छ यो, एकदम गम्भीर छ। एकजना महिलाको नेसनल स्तरको अलि चलेको मिडियाले फोटो निकालेको थियो, एउटा मधेसी मूलको महिला ठाकुर थर हो क्या अरे, के अरे उसको ऊ सरनेम होइन, ती महिलाको 3-4 चोटि नै 3-4 अङ्कमै फोटो आयो।
हजुर।
1 लाख लिएर 10 लाख तिर्दासम्म पनि अझ पनि ऋण बाँकी नै छ।
हो।
हो, त्यस्ता महिलालाई के हो, किन कारवाहीको दायरामा आएनन्? मिडियाले, राष्ट्रिय, यो झारेतुरे होइन फेरि, राष्ट्रिय मिडियाले, प्रिन्ट मिडियाले कुनै एउटा महिला त्यो चाहिँ नि लघु वित्त होला, अन्य होला, मिटर ब्याजी होला, पचासौँजनाको एकजनाको होइन, अपचलन के अरे ऊ गर्यो, ठगी गर्यो भन्ने फोटो प्रकाशित हुँदा पनि त्यो महिलालाई कारवाहीको दायरामा आएको भए त त्यही मिडियाले छाप्थ्यो होला नि त फोटो, हाम्रो समाचारको असर भनेर छाप्थ्यो होला नि त, छैन।
हो।
किन त्यस्ताले उन्मुक्ति पाउँछ? किन उन्मुक्ति पाउँछ? अब अहिले कति कति हजार जनाको चाहिँ नि के अरे यो ऋण, डुबेको ऋण चाहिँ नि सरकारले असुल गरेर बुझायो भन्ने पनि सुनिन्छ। यहाँ त हजार, यहाँ त लाखौँमा छन् नि, लाखौँमा छन् नि।
हो।
त्यो लाखौँ पीडितहरूलाई सरकारले कसरी सम्बोधन गर्छ होइन? त्यो समाचार चाहिँ नि आउँदैन फेरि। हेर्नुहोस्, खालि पीडित लुटिएका होइन, त्यो चाहिँ नि के अरे पीडकहरूको मात्रै फोटो आउँछ, तिनीहरूलाई पक्राउ गरेर कारवाही गरेको फोटो आउँदैन कि, त्यो आउनुपर्ने हो नि। त्यसले गर्दा यस्ता कार्यक्रमहरूमा अहिले जनताको सरोकार पनि छ होइन। कोही व्यक्ति हातमुखको समस्या भयो भने उसले जे पनि गरिदिन्छ कि, हेर्नुहोस्, जे पनि जस्तोसुकै अपराध गर्न पनि उही मैले तपाईँहरूसँग बोल्छु नि, अपराध किन हुन्छ सर भनेर सोद्धा तत्काल उत्पन्न परिस्थिति नै कारक हुन्छ अपराध घट्नुमा।
हो।
भने यो पनि त लघु वित्त पीडित पनि त बच्चा देखिरहेछ अन्न मुखमा गएको छैन, आँखाबाट आँसु र नाकबाट चाहिँ नि सिँगान चुहिरहेछ बच्चा रोएर, के गर्ने अभिभावकले? जे पनि गर्न तयार हुन्छन् कि त्यस्तो बेलामा।
तयार हुन्छ।
भनेपछि यो कुरालाई सरकारले अब कतिको गम्भीरताका साथ लिएको छ हेर्दै जाउँ।
त्यो त झन्डै 19 दिनसम्म लघुवित्त पीडितहरू तराईका विभिन्न जिल्लाहरूबाट हिँड्दै पैदल यात्रा गर्दै यहाँसम्म आउनुभयो। अहिले मानवाधिकार अगाडि बिचल्ली अवस्थामा हुनुहुन्छ, झरी परिरहेको छ, खानाको कुनै अन्न छैन, त्यसमाथि पनि अब बालबच्चाहरू ती वृद्ध बुवा आमाहरू त्यहाँ बिचल्ली अवस्था छ। सरकारले मौन बस्दिएको छ, सुनेको छैन।
हो, यस बेला गृहमन्त्रीज्यू अहिलेको बेला हिजो बाह्रमा पुग्नुभयो, सम्बोधन गर्नुभयो, अहिले गृहमन्त्री कहाँ हुनुहुन्छ भनेर खोजिरहेछन्।
ओहो।
उहाँ पनि त्यहाँ पुग्दिएको भए अझ राम्रो हुन्थ्यो। किनभने तपाईँ हो ठिक छ, सबै ठाउँमा गृहमन्त्रीको नजर पुग्न सक्दैन, ठिक छ, तर पनि सम्बोधन गर्न त त्यो अन the स्पटै जानुपर्छ भन्ने त छैन। के होला भित्री अन्दरुनी केही गरिराख्नु भएको छ कि उहाँहरूले गृह मन्त्रालयमा त यो त प्रत्यक्ष रूपले गृहसँग गाँसिएको विषय हो नि त, भित्री रूपमा केही गरिराख्नु भएको छ कि होइन? तर सम्बोधन गरिदिनु पर्यो। 18-19 दिन हिँडेर अस्ति मात्रै आउनुभयो क्यारे होइन यहाँ उहाँहरू, 3 दिन भयो।
हो, 3 दिन जति भयो अहिले मानवाधिकार।
मैले मिडियामा सुनेको थिएँ, जुन दिन उहाँहरू काठमाडौँ आउनुभयो त्यही दिन एकजना मिडियाकर्मी साथीले मलाई सोध्दै हुनुहुन्थ्यो। भने यस्ता कुराहरू अब ठुला ठुला प्रोजेक्ट भन्दा पनि यस्ता साना साना मुद्दाहरूलाई तत्काल तपाईँले सम्बोधन गर्न सुरु गर्नुभयो भने ठुला ठुला घटना घट्दै घट्दैनन् के, त्यो घटना पछि हुने हो कि सुरुवात त यहीँबाट हुने हो। यो कुरामा सरकारले कतिको चाहिँ गम्भीरता देखाएको छ त्यो बाहिरी रूपमा हेर्दा त अब गरिरहेकै जस्तो देखिन्छ, तर गरिरहेको भए पनि किन आयो फेरि उनी त्यो भन्थ्यो कि।
त्यो त प्रधानमन्त्रीज्यूको प्रोफाइलमा जस्तो कि हाम्रो सिंहदरबारभित्रको वैद्य खानाको अलिकति प्लस पोइन्टमा गएको छ भन्ने कुरा आयो। त्यस पछाडि डिडिसीको दुधको कुराहरू अलिकति प्लसमा आएको कुरा भन्ने भयो। त्यस पछाडि हेटौँडा उद्योगको कुराहरू निकाल्नु पर्यो,
साई औषधि के अरे औषधि लिमिटेड, त्यो बेलाको साई भनौँ न, अहिले त नेपाल औषधि लिमिटेड।
त्यो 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 बेलाको त्यो पनि आयो। यिनी 5-7वटा कुराहरू टिपोट गरेर राख्नु भएको थियो। तर नेपाली जनताले त्यसमा पनि केही कमेन्टहरू मैले पढ्न भ्याएको थिएँ। नेपाली जनताले यी चिज खोजेको थिएन, किसानले मल खोजेको थियो, हामी जस्तो ग्यास बालेर खानेले हामीले ग्यास खोजेका थियौँ, हामीलाई बरु यो दिनुहोस् न, अहिले यसलाई थाँती राख्नुहोस् भनेर त्यहाँ कमेन्टहरू गरेको देखिएको थियो।
मैले राति 12 बजे मैले सोचेको कुरा आखिर म ठिक रहेछु, तपाईँको मुखबाट सुने। मैले राति हिजो सुत्दाखेरि जुन सोचेँ आखिर म राइट रहेछु कि, यही हो कि ठ्याक्क 100 भन्दा 7वटा मात्रै अगाडि सारिदिएको भए 10वटा ठिक छ सारिदिएको भए सरकार। अब अहिले हामी त्यही भएर म भन्छु कि इन्स्टेन्ट भयौँ कि हाम्रो सोच मानसिकता इन्स्टेन्ट रिजल्ट प्रेरित भयौँ कि हामी तत्काल चाहियो हामीलाई। 35 वर्ष चिरनिद्रा, 35 वर्ष मौन व्रत, अहिले मुख पनि अहिले नै चलेको छ सबैको, अहिले नै चलेको छ, चाहियो अहिले चाहियो। कहाँ हुनुहुन्थ्यो तपाईँ 35 वर्ष? मैले यो 50-60 वर्ष पुगेकालाई भन्दैछु है, युवालाई होइन। युवा त भर्खर अब होइन राजनीतिमा अलि बुझ्ने हुनुभएको छ, अहिले सचेत हुनुभएको। मैले पुरानाहरूलाई सिनियरहरूलाई मैले भनेको, कहाँ हुनुहुन्थ्यो तपाईँ 35 वर्ष? मौन व्रत किन साध्नुभयो? चिरनिद्रामा किन सुत्नुभयो? बल्ल निद्रा खुल्यो कुम्भकर्णको, अहिले चाहियो चारै महिनामा 35 वर्षमा निदाउनु भयो, के के कसले के के गर्यो तपाईँलाई थाहा नै पाउनु भएन। अहिले निद्रा खोलेपछि ओहो यहाँ पनि पुवाल, यहाँ पनि पुवाल, यहाँ पनि पुवाल, के सबै टाल्नु पर्यो एकै दिन? धैर्य गरौँ। सरकार
सत्तामा हुँदा पुवाल नदेख्ने, सत्ता पाएर गएपछि सबै पुवाल देख्ने।
हो सरकारको इमान्दारिता अहिले परीक्षणको कसीमा छ। आजको दिनमा पनि यसो हेर्दा म पब्लिक भएर भन्दा मलाई ठिकै लाग्छ। हेर्दै जाउँ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। संवादका लागि धेरै धेरै धन्यवाद, आभारी छौँ।
धन्यवाद।